म बिल पनि देखाइदिनेछु। 240 केडीको पुरै गाडी नै फुल छ। चस्मा लाउनु पर्ने हुन्छ। खासै महँगो चस्मा त होइन साथीहरू, नेपाल 1 लाखभन्दा बढी नै भयो। ठ्याक्कै हिसाब गर्नुहोस्, 450 छ अहिले। यहाँ गाडी ठोक्यो भने पनि आफै पुलिस रिपोर्ट बनाउनु पर्छ, आफै चौकी धाउनु पर्छ। के छ त सामान? हेलो साथीहरू, स्वागत छ तपाईँलाई एक नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु। आज चाहिँ मैले तपाईँलाई के देखाउने छु भनेपछि यहाँको मान्छेले कति ठुलो अर्डर गर्छ त भनेर देखाउने छु। र मैले एउटा मात्रै अर्डर लिएर जाँदैछु सिटी हाइपरदेखि। त्यो अर्डर छ साथीहरू 240 केडीको। अहिले तपाईँलाई म बिल पनि देखाइदिनेछु। 240 केडीको पुरै गाडी नै फुल छ। यहाँको रमदानहरू सुरु भइसकेको छ, मुस्लिमहरूको चाड सुरु भइसकेको छ साथीहरू। र म चाहिँ आज एकदमै ठुलो अर्डर लिएर जाँदैछु। हेरौँ है त, चिप्सो मिल्छ कि मिल्दैन। अब कुनै कस्टमरले चाहिँ दिन्छ ठुलो अर्डर गर्दाखेरिमा, होइन? अब यो चाहिँ एकदमै ठुलो अर्डर छ। हेरौँ है त, चिप्सो कतिको मिल्दो रहेछ। सामान भनेको एकदम फुल छ साथीहरू है। अब साइड लाइट बाल्नुपर्ने हुन्छ रोड चेन्ज गर्दाखेरि, होइन? त्यही हो साथीहरू, एकदमै घाम लागिरहेको छ बाहिर। चस्मा लाउनु पर्ने हुन्छ। खासै महँगो चस्मा त होइन साथीहरू, नेपालबाटै लिएर आएको चस्मा है। यस्तै छ। यहाँ आएदेखि त केही किनेको छैन, सपिङ पनि खासै गरेको छैन। अब नेपाल आएको ऋण सिन क्लियर गर्नुपर्छ साथीहरू, अनि त्यसपछि बल्ल सपिङ हान्नुपर्छ। आइफोनहरू पनि किन्नुपर्छ है, गोप्रो क्यामेराहरू पनि किन्नुपर्छ साथीहरू। यस्तै छ कुवेतमा। अर्को नम्बर लिएर चलाइरहेको रहेछ, कतारको गाडी रहेछ यो, देख्न सक्नुहुन्छ। यस्तो छ यहाँको बाटो। म चाहिँ अहिले ठ्याक्कै कति भन्दाखेरिमा 80को स्पिडमा कुदिरहेको छु, होइन साथीहरू? मौसम एकदम ठिक छ यहाँको अहिले, धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन, ठिकठाक छ मौसम। यस्तै मौसम सधैँ भइरह्यो भने चाहिँ राम्रो हुन्छ। अब चाहिँ बिस्तारै बिस्तारै गर्मी सुरु हुन लागिसकेको छ यहाँ। गर्मी सुरु भयो भने लगभग 50 डिग्रीसम्म जान्छ यहाँको गर्मी। त्यस बेला त एकदमै गाह्रो हुन्छ डेलिभरी गर्नलाई। अर्को मोबाइलमा मैले म्याप हेरिरहेको छु। हामी जानुपर्ने 5 मिनटमा पुगिन्छ, धेरै टाढा छैन है। यस्तै छ कुवेतमा driver life.
Safety camera ahead.
बिस्तारै चला भनेर भन्दैछ। अगाडि त क्यामेरा भएको हुनाले सेफ्टी क्यामेरा भन्दैछ है। यस्तै छ साथीहरू। अहिले म तपाईँलाई उता पुगेपछि सामानहरू पनि देखाइदिन्छु, के के सामान छ भनेर, कति सामान रहेछ त भनेर। 240 केडीको यहाँको होइन, लगभग लगभग नेपालको त हुन्छ होला 1 लाखभन्दा बढी नै भयो। ठ्याक्कै हिसाब गर्नुहोस्, 450 छ अहिले यहाँको 1 केडीको, नेपालको 450 छ। 140 केडीको कति हुन्छ त्यहाँ हिसाब गर्नुहोस् साथीहरू। यहाँको मान्छेले कति खान्छ के। यो रमजान आउँदैछ, अब रमजानको अर्डर गरे होला कस्टमरले सायद, त्यस्तै लाग्छ मलाई। एकदम हेर्नुपर्ने हुन्छ सायद अरू, नतरी कुवेतहरू यति पत्तिएर आएर हुन्छ, मोबाइल चलाएर ठोकिदिइहाल्छ। मेरो पहिला नै ठोकेको थियो, अहिलेसम्म कम्पनीले गाडी बनाइदिएको छैन। यस्तै छ कम्पनीहरू पनि, सबभन्दा आफ्नो सेफ्टी आफै गर्नुपर्छ साथीहरू। कम्पनी भन्ने त एउटा गाडी किनेर जा गरी खा भनेर मात्रै दिने हो, केही गर्दैन। गाडी ठोक्यो भने पनि आफै पुलिस रिपोर्ट बनाउनुपर्छ, आफै चौकी धाउनुपर्छ।
कम्पनीसित कुनै सरोकारै छैन, सब आफै गर्नुपर्ने हुन्छ यहाँ। त्यही भएर गाह्रो छ। अब भाषा आउँछ, पछाडि चाहिँ पुलिसको गाडी आइरहेको रहेछ। भने चाहिँ आउन चाहनुहुन्छ भने कुवेत आउनुहोस् होइन। अहिले चाहिँ अब पहिलाको जस्तो छैन, अहिले एकदम ऊ भइरहेछ, नेपाली ड्राइभरहरू धेरै आइरहेछ यहाँ। दृश्य पनि देखाइदिन्छु मैले, देख्न सक्नुहुन्छ। अहिले चाहिँ ठ्याक्कै 10 बजेर 47 मिनटको हो यो, 11 बज्न लागिरहेछ। र हामी अब 2 मिनटमा पुग्छौँ कस्टमरको घरमा है साथीहरू। यस्तो छ, एकदम दामी दामी घरहरू छ र सबै भाडामा बस्छन्, फ्ल्याट फ्ल्याट लिएर भाडामा बसिरहेको हुन्छन् यहाँको कुवेतीहरू होइन। यस्तै छ साथीहरू। घरको बाहिर आइसकेका छौँ र मैले तपाईँहरूलाई देखाउने छु सामान देखाउन गइरहेको छु। जानुपर्ने त्यो कोठामा हो। देख्न सक्नुहुन्छ सामान के के छ त, सामान सबै सामान छ यसमा। र हामी यो लिएर अब त्यहाँ A4, apartment number A4 मा जानुपर्ने हुन्छ। साथीहरू, डेलिभरी फिनिस भइसक्यो र नेपाली दिदी रहेछ एकजना। नेपाली दिदी चाहिँ सामान लिन रिसिभ गर्न आइरहेको थियो। टिप्स भन्ने कुरो छैन, टिप्स भन्ने कुरो पाएन साथीहरू। त्यही हो, 140 केडीको, 240 केडीको सामान थियो। र अब म अझ एउटा अर्को डेलिभरी छ, अब यो चाहिँ 24 केडीको छ। अब यसलाई छोड्न जान्छु म। सो साथीहरू, डेलिभरी भ्याएर म फर्किसकेँ। एकदमै ठुलो अर्डर थियो आजको अर्डर चाहिँ। अरू सानतिनो अर्डर त धेरै नै हुन्छ, दिनमा 15-20 अर्डर गर्नुपर्छ हामीले डेली नै होइन। तर आजको भनेको एकदमै ठुलो अर्डर हो। हाम्रो एक महिनाको स्यालेरी पनि हुँदैन त्यति होइन। यिनीहरूले एक महिनामा त्यत्रो खान्छ भनेपछि अब कत्रो फ्यामिली होला होइन। तर काम गर्ने चाहिँ नेपाली दिदी रहेछ। काम गर्ने चाहिँ नेपाली दिदी चाहिँ रिसिभ गर्न आइरहेको थियो सामान, सबै नेपाली दिदीले नै रिसिभ गर्यो। टिप्स भन्ने कुरो छैन होइन। यस्तै छ साथीहरू, आज त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनलाई पनि दबाइदिनुहोस् होइन। मैले प्रत्येक नयाँ भिडियोमा तपाईँलाई नोटिफिकेसन आउने नै छ बेल आइकन दबाउनु भयो भने। अब त्यही हो, अर्को भिडियोमा भेटौँला। बाई।